नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रन्जु झा। उहाँ सभापति हुनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण समितिको, त्यस्तै उहाँ नेकपा एमालेका सांसद पनि। उहाँसँग आज म समसामयिक विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र उहाँको समितिसँग सम्बन्धित विषयलाई पनि केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको यो महिला बालबालिका तथा समाज कल्याण समिति छ नि, यसको सभापति पनि तपाईँ। यो समिति यो के काम गरिरहेछ बताइदिनुहोस् त। मैले यहीँबाट प्रारम्भ गर्छु। त्यो समितिका बारेमा म कुरा गरेपछि अनि अरू विकास भएको नेपालको राजनीतिक घटनाक्रम यो सबै तपाईँ एउटा अधिवक्ता पनि भएको हुनाले संविधानका बारेमा एउटा प्रधानमन्त्री जाने व्यवस्था र आउने व्यवस्थाका बारेमा पनि अलिकति मानिस डिभाइडेड छन्। एज अ राजनीतिक दलहरू आम्ने सामने भएका छन्, ठुला राजनीतिक दल। खास गरी यसले नेपालको राजनीतिक सुनिश्चित भविष्य उप प्रश्नहरू खडा हुन थालेको यस्तो विश्लेषणहरू गर्न थालिएको छ। मैले तपाईँको महिला बालबालिका तथा समाज कल्याण समितिको सभापतिको हैसियतले प्रारम्भ त्यहीँबाट प्रारम्भ गर्छु, कृपया।
होइन, धन्यवाद। राम्रै कुरा गर्नुभयो। पहिला मेरो समितिकै दायित्वबाट तपाईँ अगाडि बढ्नलाई भन्नुभयो। मेरो समिति अहिले लगभग 2 वर्षभन्दा हामी माथि गइसकेका छौँ र त्यसभित्र लगभग 9वटा कानुन 8वटा कानुन बनाइसके, 9 कानुन बन्ने तर्खरमा छ र त्यो समितिले 4वटा मन्त्रालयसँग आबद्ध काम गर्छ: शिक्षा, स्वास्थ्य, महिला बालबालिका, समाज कल्याण र युवा तथा खेलकुद। र यही मन्त्रालयहरूसँग सम्बन्धित कानुन पनि बनाउने गरेका छ र जसमध्ये सुरुदेखि हामी गरौँ भने 8वटा कानुन, आज हिजो मात्रै एउटा कानुन प्रमाणीकरण भएर आइसकेको छ, यो खुला विश्वविद्यालय। त्यस्तै तपाईँको शिक्षा ऐन बनाइसके, त्यस्तै तपाईँको स्वास्थ्यसँग पनि 3टा कानुन बनाए हामीले, मानव अङ्ग प्रत्यारोपण सम्बन्धी कानुन बनाए, खोप सम्बन्धी कानुन बनाए, त्यस्तै तपाईँको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाए। अब महिला मन्त्रालयसँग सम्बन्धित हामीले 2टा कानुन बनाए, जस्तै कार्यस्थलमा हुने यौन जुन दुर्व्यवहार सम्बन्धी, त्यस्तै तपाईँको बोक्सी सम्बन्धी कानुन पनि बनाइसके, त्यस्तै तपाईँको खेलकुदसँग सम्बन्धित एउटा कानुन बनाए, युवा परिषद कानुन आइसक्यो। र यस्तै गरेर 8वटा कानुनमध्ये सबभन्दा लेटेस्टमा हामी अहिले शिक्षा ऐन, त्यसपछि खुला विश्वविद्यालय पारित गराएको छौँ। र अब चाहिँ एउटा छलफलको अन्तिम निष्कर्षमा छ त्यो मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यो समेत 9वटा हुन्छ हाम्रो समितिले गरेको काम। र अन्य पनि अब मन्त्रालय अन्तर्गतको विभिन्न किसिमको घटना परिघटना सम्बन्धी कुराहरू उठाउने काम गर्छ समितिले। र बजेट, विभिन्न मन्त्रालय सम्बन्धित मन्त्रालयहरूको बजेट, नीति, कार्यक्रम सबै बारेमा समितिले मन्त्रालयका मन्त्री समेत बोलाएर जानकारी लिने, निर्देशन दिने। जस अन्तर्गत एउटा कुरा खुसीको के म जाहिर गर्न चाहन्छु भने यसपालिको नीति तथा कार्यक्रमले हाम्रो समितिले दिएको 4वटा मन्त्रालयलाई निर्देशनमध्ये एबभ मलाई लाग्छ 80%लाई समेटिया छ। यो हाम्रा लागि एचिभमेन्ट हो।
यो जो ऐन जो कानुन बनाउनु भयो नि, यो कानुनमा विगतको भन्दा फरक अथवा जनउपयोगी, जनतालाई प्रत्यक्ष प्रभाव पार्ने के त्यसको विशेषता के अलिकति बताइदिनुहोस् त।
होइन, एकदम होइन, जनतालाई प्रभाव पार्नै बनाउनु पर्छ। र अहिले जुन संविधान बनिसकेपछि, नयाँ संविधान बनिसकेपछि जुन जुन कानुन बनाएको छु त्यो संविधानलाई सम्बोधन गरी नै बनाएको छु, हाम्रो समितिले बनाएको छ। र त्यसमध्ये तपाईँले भने जस्तै जनतासँग प्रत्यक्ष सरोकारको विषय, राष्ट्र र जनताको हित नहुने गरी त हाम्रो समितिले कुनै कामै गर्न मिल्दैन र गरेको पनि छैन। र अहिले सबभन्दा जनताको माग यो शिक्षा ऐनले त धेरै जनताको आवश्यकता थियो कि खास गरेर तपाईँ हामी सबलाई थाहा छ अस्थायी टिचरको प्रब्लम थियो, त्यस्तै तपाईँको एसएसआरपी फेल भयो, एसएसडिपी आइसक्यो, त्यसलाई कसरी सम्बोधन गर्ने, अनि अन्य जस्तै अहिले संविधानले आधारभूत शिक्षा, फ्री एजुकेसनको कुरा गरेको छ, त्यो कुरालाई अब कसरी समेटिने, यस्ता कुराहरूलाई सम्बोधन गरेर अहिलेको शिक्षा ऐन पनि आएको छ। र त्यस्तै खुल्ला विश्वविद्यालय ओपन युनिभर्सिटीको पनि माग हामी कहाँ यो 10 वर्षदेखिको एक्सर्साइज पछि मात्रै यसपालि पारित भएछ, त्यो पनि एउटा ठुलै एचिभमेन्ट मान्नुपर्छ। त्यस्तै अहिले अब मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि मार्केटमा धेरै चर्चा परिचर्चा छ।
मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा गर्दा डाक्टर गोविन्द केसी त्यो विषयलाई पनि उठान गर्दा त्यसमा पनि जोड्नु भएको छ, उहाँले अनसनमा पनि हुनुहुन्छ।
एकदम हजुर।
यो के त्यस्तो विषय जसले गर्दा यो विवादमा आयो?
होइन, यस्तो भयो कि होइन, आज म के खुसी छु भने मलाई मिडियाको मार्फत केही भन्ने अवसर पाएँ। हुन त म प्राय मिडियामा कमै जान्छु र यहाँको मिडियामा मलाई लाग्छ यो 8-9 महिनाको कालखण्ड पार गरेर मात्रै फेरि म आएको छु। र यो मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्बन्धित भएर जुन डाक्टर केसीको अनसनको मागमा पनि एउटा एजेन्डा आइराखेको छ पत्र पत्रिकामा, त्यो अब नआउनु पर्ने हो। पहिला चाहिँ मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँहरूलाई सबलाई जगजाहिर छ, एउटा सहकारीबाट चलाउने र अहिले त्यति इन्फ्रास्ट्रक्चर भइसकेको ठाउँ छ र त्यहाँ अत्याधुनिक उपचारका व्यवस्था, अत्याधुनिक डाक्टरको व्यवस्था सबै कुरा छ त्यहाँ। र त्यो सरकारले नै दिएको लेटर अफ इन्टर्नको आधारमा तयार गरेको ठाउँ काम हो। अब त्यसलाई फेरि सरकारले नै त्यो फाइनल जुन दिनुपर्ने हो त्यो नदिएर अहिले प्रतिष्ठानको रूपमा आयो। र प्रतिष्ठान आउँदाखेरि पहिला त सहकारीकै रूपमा आयो, तर समितिका मान्य सदस्यहरूको बीचमा छलफल र त्यसपछि तपाईँको विभिन्न स्टेक होल्डर, विभिन्न विज्ञहरू, डाक्टरहरू, जति प्रतिष्ठान छ देशमा सबै प्रतिष्ठानको भिसी, रजिस्ट्रार, रेक्टरलाई बोलाएर उहाँहरूको मत लिएर र त्यो सञ्चालक समिति जुन छ सहकारीको त्यसलाई समेत बोलाएर सब कुरालाई हामी के अरे छलफलद्वारा र सरकारलाई समेत त्यस सरकारको ओनरसिपमा जाने गरी अहिले चाहिँ हामी ड्राफ्ट तयार गरेका छौँ। जुन ड्राफ्ट यस्तो छ कि जस्तै हामी कहाँ अहिले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, हामी कहाँ चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, हामीले नै बनाएको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, हामीसँग नेम्स छ। यस्तै प्रतिष्ठानहरूसँग दाजेर अध्ययन गरेर हामी टोटल्ली चाहिँ चेन्ज गरेर अहिले विशेष रूपमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको मोडेलमा मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान आउँदैछ।
तर यो काहीँ न काहीँ यो विवादमा नआउनु पर्ने थियो, तर विवादमा आयो, यो के को कारण हुन सक्छ?
थियो। अब विवादमा आउनुपर्ने कारण त भन्छ नि, every effect must have a cause, केही कारण होला, तर कारणलाई देख्दा अहिले म जुन अवस्थामा छु र जुन जिम्मेवारीमा म छु र जुन जिम्मेवारीमा मैले त्यो हेरेँ त्यता हेर्दाखेरि मलाई अहिले त्यसलाई विवाद बनाएर र त्यस कारणले डाक्टर केसी अनसन नबस्दिए राम्रो हुन्थ्यो।
अब
डाक्टर केसीलाई अनसन बस्नुपर्ने अन्य पनि थुप्रै कारण छ होला, त्यसकारण त्यसलाई म नकार्न सक्दिनँ, तर यो मेजर कारण लिएर उहाँलाई अनसन बस्नुपर्ने अब अवस्था
त्यो भौतिक पूर्वाधार बिना अथवा त्यो सम्भाव्यता अध्ययन गर्दाखेरि त्यो त्यसका लागि योग्य स्थल पनि छैन, त्यो रूपमा छैन भन्ने उहाँको दृष्टि।
छ होइन, सब कुरा छ। हामी हाम्रो समिति समेत गएर अध्ययन गरेका छ र विज्ञहरूसँग पनि हामीले राय लिँदाखेरि उहाँकै टिम जुन माथेमा आयोगले दिएको रिपोर्टकै व्यक्तित्वहरूलाई बोलाएर पनि हामी के अरे जानकारी लिँदाखेरि त्यसमा कसैको विमति छैन, त्यो सब कुराले सम्पन्न छ। तर पनि अब कहाँ एक दुईवटा जुन फल थियो, जस्तै यो मुनाफा रहित हुनुपर्छ, यो सबै सम्पत्ति सरकारको अनरमा जानुपर्छ र त्यहाँ के अरे भिसी नियुक्ति सम्बन्धी प्रावधान थियो, ती केही प्रावधानहरूमा कमी कमजोरी थियो, त्यसलाई सबैलाई परिवर्तन गरेर मैले सुरुमै भने पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामी दाजेर अहिले ल्याउँदैछौँ। तर एउटा कुरा अहिले पनि के छ भने अब त्यसको ऋणको ओनरसिप कसले लिने, किनभने लगानीकर्ता त सहकारीबाट गएछ। त हामी के सोचेका छौँ भने जब त्यसको ओनरसिप सरकारमा जान्छ, सरकारले जब त्यो डिजल्भ भएपछि त्यो सम्पत्ति सरकारले लिने हो भने ऋण पनि सरकारले लिनुपर्छ, ऋण पनि प्रतिष्ठानमा जानुपर्छ। त्यसकारण त्यसको इन्फ्रास्ट्रक्चरमा जति लागेको छ त्यो त एउटा एजम्सन त गर्न सकिन्छ इन्जिनियरद्वारा अथवा विज्ञहरूद्वारा, त्यो सबै फेरि सरकारमा जान्छ। जुन कुराको लगानी अहिले गरेको छ त्यो सहकारीले गरे पनि, जसले गरे पनि, व्यक्तिले गरे, सहकारी गरे, जसले गरे, त्यो प्रतिष्ठान जसको ओनरसिपमा जान्छ त्यसैमा त्यो ऋण पनि जान्छ भनेर अहिले समितिका मान्यहरू बिचमा हामी त्यही छलफल त्यति मात्रै बाँकी छ, अरू सब मलाई लाग्छ लगभग भइसकेको छ समितिभित्र।
अब म तपाईँको ध्यान नि हिजोको व्यवस्थापिका संसदको त्यो दृश्य र अब यसले उत्पन्न हुने समस्याका बारेमा म तपाईँको ध्यान केन्द्रित गर्छु है।
समितिबाट बाहिर जाँदै संसद एकदम राम्रो,
तपाईँ नेकपा एमालेको सांसद पनि हुन्छ, समितिको सभापति पनि, तपाईँको एउटा अधिवक्ता पनि।
एकदम हजुर।
नेपालको संविधान 2072 जुन जारी भयो, एक खालेको तर्क छ, कानुन व्यवसायीहरू विभाजित छन् यस सवालमा। एक खाले भन्छन् संविधानले प्रधानमन्त्रीका विरुद्ध अविश्वास प्रस्ताव ल्याउने, प्रधानमन्त्रीलाई अल्पमतमा पार्न सक्ने, उहाँलाई कामचलाउ सरकारमा परिणत गर्न सक्ने सबै व्यवस्था छ, तर नयाँ प्रधानमन्त्री बनाउनका लागि चाहिँ केही बाधा अड्काउ फुकाउनुपर्छ। संविधानमा अलिक स्पष्ट व्यवस्था छैन, तसर्थ नयाँ प्रधानमन्त्री बनाउने सवालमा कुन चाहिँ धारामा छ ल त्यो देखाइदेऊ नि त भन्ने एक खाले यस्तो दृष्टिकोण छ। अर्को होइन, जब जाने व्यवस्था छ भने आउने त्यही धारा अन्तर्गत भइहाल्छ, अर्थात् 298मै भन्ने यस्तो दृष्टिकोण छ। र हिजोको व्यवस्थापिका संसदको त्यो दृश्य हेर्दा ठुला राजनीतिक दलहरू आम्ने सामने भएका छन् र मुलुकमा त्यति सहज ढङ्गले मेलमिलापको अवस्था सिर्जना हुने सम्भावना कम छ, अर्थात् राजनीतिक सहज दिशातर्फ उन्मुख हुने सम्भावना कम छ भन्ने त्यस्तो अर्थ लाग्छ। ल बताइदिनुहोस् अब यस सवालको, यसमा बताइदिनुहोस्।
एकदम एकदम होइन, तपाईँले गरेको एउटा कल्पना अथवा तपाईँले देखेको हिजोको दृश्य एकदम सही मूल्याङ्कन गर्नुभयो। अहिले हिजोको जुन संसदभित्र भएको जुन घटना छ त्यसबाट राष्ट्र होइन अन्तर्राष्ट्रिय जगत पनि आश्चर्यचकित के छ भने सरकारले ल्याएको विधेयक र त्यो आर्थिक विधेयकसँग सम्बन्धित जुन तीनटा विधेयक थियो र लगभग त्यसमा छलफल पनि प्रारम्भ भइसकेको अवस्थामा स्थगित भएको अवस्था थियो र त्यसलाई पनि बहुमतबाट चाहिँ पास हुन दिएन भने त्यो जतिको दुर्भाग्यपूर्ण कुरा हिजोको लागि केही भएन। अर्को कुरा तपाईँले भने जस्तै हिजोको प्रस्तुति कमरेड प्रचण्डको सुन्नुभयो, त्यो सुन्दाखेरि मैले के बुझेँ भने हामीहरू त शीर्ष नेता होइन, तर शीर्ष नेताहरूले यसरी बोल्छ कि राजनीतिमा जे पनि हुन सक्छ, राजनीतिमा जे पनि सम्भव छ जुन भन्नुभयो त्यो सम्भव उहाँहरूले प्रमाणित गरिदिनु भयो। त्यो प्रमाणित भइसक्यो हिजोबाट। यसबाट हामीले के बुझ्नुपर्छ भने अब शीर्ष दलहरूको बीचमा, शीर्ष नेताहरूको बीचमा खाडल त पैदा गरेका छ। अब यो खाडललाई पुर्ने काम पनि तपाईँ हाम्रै हो, किनभने अन्त्यमा हामी आफैले सबै गर्ने हो। हामी अरूको भरभन्दा पनि हाम्रो विगतका अनुभव, विगतका राजनीतिक घटना परिघटनाबाट हामी के लर्न गरेका छौँ भने, के सिकेका छौँ भने हामी आफैबाट फेरि सोलुसन पनि खोजेका छौँ र त्यसको विकल्प पनि छैन। र यहाँले जुन प्रश्न गर्नुभयो, जुन अहिले प्रधानमन्त्री हटाउने व्यवस्था छ तर फेरि ल्याउने व्यवस्था छैन भन्दाखेरि यो अब कानुन व्यवसायीहरू पक्ष विपक्षमा बहस गर्ने हो, बहस गर्नुपर्ने हाम्रो बानी हुन्छ। म पनि अधिवक्ता हुँदाखेरि त्यो गरेका थिएँ। तर अहिले जुन बहस भइरहेछ त्यो संविधान बनाउने, संविधानका बनाउने व्यक्तिहरू नै सदनभित्र छ, सबै मान्य मेम्बरहरू त्यहाँ छ र बहस गर्नुभन्दा पनि हामीले बनाएको संविधानको व्याख्या हामी आफै पनि गर्न सक्छौँ। त्यही कारण संविधानले प्रष्ट रूपमा के व्यवस्था गरेको छ अहिले भने 298 को 14 ले के भनिदिएको छ भने 12-13 मा अविश्वासको प्रस्ताव ल्याउने र त्यो ल्याउने व्यक्तिहरूबाट अविश्वास प्रमाणित गर्ने, जसमाथि ल्याउँछ त्यसले प्रमाणित गर्ने होइन, जसले ल्याउँछ त्यसले प्रमाणित गर्ने हो। त्यसपछिको नेक्स्ट स्टेप के हुन्छ भने जो नेतृत्वकर्ता हुन्छ सरकारको त्यो अल्पमतमा पर्छ, किनभने त्यहाँ त अब अविश्वासको प्रस्ताव ल्याउने यसपालि त कस्तो दुर्भाग्यपूर्ण अवस्था छ भने अविश्वास प्रस्ताव ल्याउने व्यक्तित्व नै सरकारमा हुनुहुन्थ्यो र सरकारमा हुँदाहुँदै 28 गतेसम्म सबै कुरा उहाँहरूले राम्रो देख्नुभयो र 29 गतेदेखि उहाँहरूलाई अविश्वास भयो। त्यसपछि अविश्वासको प्रस्ताव ल्याउनु भयो र अविश्वासको प्रस्ताव ल्याएपछि अब प्रमाणित गरी सुरु भइसक्यो हिजोदेखि छलफल। प्रमाणित भएपछि तपाईँ हामीले 2063 देखि जुन सरकार बनिया छ र त्यो सरकार बनाउनेमा योभन्दा पूर्व राष्ट्रपतिले जसरी आह्वान गर्नुभएको थियो ठिक त्यसरी नै अहिलेको राष्ट्रपतिले पनि गर्ने हो र त्यो आधारमा सहमतीय सरकारको लागि आह्वान गर्नुहुन्छ। सहमतीय सरकार बन्न सकेन भने
हो, यो प्रक्रियाको बारेमा अलिकति बताइदिनुहोस् त, किनभने आम जनजिज्ञासा पनि छ, अब कसरी जाला कसरी अघि बढ्ला भन्ने दृष्टिकोण
होइन, आम जनजीवन यस्तो छ कि यस्तो छ जीवाजी, यहाँ के छ भने व्यक्तिभन्दा पनि बाहिर जो रियलमा बोल्नुपर्ने गर्नुपर्ने त्यो व्यक्तिभन्दा पनि उसको छेउछाउको यताउति गरेर कुरालाई के भन्छ नि यताबाट उता उताबाट यता बङ्ग्याइदिन्छ, अनुकूल बनाउने हाम्रो प्रवृत्ति छ।
बङ्ग्याउने आफ्नो अनुकूल
त्यसकारण के बुझ्नुपर्छ भने राष्ट्रपतिले आह्वान गर्छ सहमतीय सरकारको लागि सबै दलहरूलाई
सर्वप्रथम सहमतीय सरकारको लागि आह्वान हुन्छ पहिलो राष्ट्रपति।
आह्वान हुन्छ पहिलो राष्ट्रपतिबाट, र त्यो हुन सकेन 5 दिनको 7 दिनको म्याद दिइन्छ, सकिँदैन भने फेरि नेक्स्टमा बहुमतीय सरकारको लागि राष्ट्रपतिद्वारा आह्वान हुन्छ। अब बहुमतीय सरकार हुनलाई पनि 7 दिन 5 दिनको म्याद दिइन्छ, त्यसभित्र पनि हुन सकेन भने नेक्स्ट टाइम दोस्रोचोटि दिइन्छ, त्यसमा हुन सकेन भने फेरि निर्वाचनमा जान्छ। यस्तो अवस्थामा हामी छौँ। हामी यो प्रक्रिया अनुभव गरिसकेका छौँ। यो हाम्रो फर्स्टचोटिको होइन कि विगत योभन्दा अगाडिको राष्ट्रपतिले यही संविधान सभाभित्र कतिवटा प्रधानमन्त्री फेरिसक्नु भएछ र फेरि पनि अब यो प्रक्रिया जारी भयो। तर दुर्भाग्यको अवस्था के आयो भने अहिले नयाँ संविधान बनाएपछि जुन जुन पार्टीको नेतृत्वमा सरकार बन्छ त्यही सरकारले आउने फेरि संसदीय निर्वाचन गराउँछ भन्ने हामी माइन्ड मेकअप गरिसकेका थियौँ। तर बीचमा एक्सिडेन्ट भयो। अब एक्सिडेन्टको कारण पनि हिजो कमरेड प्रचण्डले प्रस्तुत गर्दा मलाई बडा आश्चर्य लाग्यो, के भने उहाँको कुरा नमानेर हैन, पर्सनल इन्ट्रेस्टको कुरा उहाँ गर्नुभयो नि, उहाँले के भन्नुभयो भने अहिलेको प्रधानमन्त्री अहंकारी हुनुहुन्छ, अहिलेको प्रधानमन्त्री आफूभन्दा कसैलाई मान्नुहुन्न। तर मैले के फिल गरेँ भने उहाँ आफैले आफू त्यो भन्दै हुनुहुन्थ्यो कि उहाँको कुरा प्रधानमन्त्रीले मानेन, हैन? सबैले सुन्नुभयो नि हिजो। तर के मानिएन त्यो कुरा चाहिँ स्पष्टीकरण गर्दाखेरि के मानिएन भन्दा एउटा भद्र सहमतिको कुरा उठाउनुभयो। अब यो भद्र सहमतिभित्र के हुन्छ भने प्रधानमन्त्री बनाइदिउँ, त्यो बाहेक त केही हुँदैन मैले बुझेअनुसार। भद्र सहमतिभित्र यदि के अरे शीर्ष नेताहरूले राष्ट्र विकासको कुरा अथवा जनताको विकासको कुरा गरेको भए एक्सिडेन्ट हुने थिएन। तर आफ्नो विकासको जुन कुरा गर्छ नि त्यहाँबाट एक्सिडेन्ट सुरु हुन्छ। त्यो कुराले हिजो मलाई आश्चर्य स्तम्भित भन्छ नि, चकित गराइदियो कि यति अनुभवी नेताहरू भइसक्यो, यतिचोटि देशमा आन्दोलन भइसक्यो, नयाँ संविधान हामी बनाइसके, तर पनि नेताहरूको सोच अहिले पनि ज्यूको त्यों छ, जताको त्यतै छ। उहाँ एकचोटि प्रधानमन्त्री त भइसकेको मान्छे हो नि, केपी शर्मा ओली पो पहिलोचोटि प्रधानमन्त्री बन्नुभएछ। र उहाँ जब आफ्नो कार्यकाल उहाँ देखिराख्नुहुन्छ, उहाँ एउटा उच्च स्तरीय समितिको संयोजकको नाताले पनि उहाँको एडभाइजरको रूपमा त्यहाँ हुनुहुन्छ, तर पनि उहाँले के देख्नुभयो भने 9 महिनामा उहाँले केही गर्न सक्नु भएन भनेर लालछना लाग्यो। म त के भन्न चाहन्छु भने 6 महिनासम्म कस्तो स्ट्रगलमा हामी थिएँ, सबैलाई जगजाहिर छ, नाकाबन्दीदेखि लिएर आन्दोलनदेखि लिएर 6 महिनासम्म हामी स्ट्रगलमा थिएँ। 3 महिनादेखि बल्ल काम गर्ने हामी सुरसार गर्दै थिए। 9 महिना पुग्दै के भन्छ नि गर्भमा रहेको बच्चा जन्मिन नपाउँदै हामी चाहिँ बिचैमा चाहिँ अवरोध गरिदिएँ। अब यसपछि हामी के एक्सपेक्टेसन गर्छौँ, जनताले के सोध्छ? अनि पनि हामी नेताले के भन्छौँ, देश विकासको लागि हामी फेरि सरकार बनाउँदैछौँ। कहाँ हाम्रो सोच छ? जो अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नयाँ कुरा ल्यायो नि, जस्तै पाइपबाट ग्यास निकाल्छु कुन ठुलो कुरा ल्यायो, त्यस्तै उहाँले भन्नुभयो तपाईँको देशमा रेल चलाउँछु कुनै ठुलो कुरा त होइन, उहाँले मिसाइल बनाउँछु त भन्या होइन नि देशमा। उहाँले भन्नुभयो चाहिँ के अरे पानी जहाजबाट हाम्रो चाहिँ व्यापार बढाउँछु भने कुनै नयाँ कुरा त ल्याउनु भएन। यस्तो कुरा त ल्याउँदा अति राम्रो कुरा हो नि। अनि यस्ता कुराहरू विकासको कुरा होइन। तर अब नयाँ सरकार बन्नेले के विकासको कुरा ल्याउँछ त्यो हामी पर्खेर बसौँ, हामी हेर्दैछौँ, पर्खेर बसेको छौँ। किनभने हामी यस्तो संविधानै बनाइदिएका छौँ भने कहिले स्थिर सरकारै बन्न सक्दैन।
अर्थात् कतिपय मानिसले के अलिक विश्वास गरिरहेको छैन कि केपी ओलीजीले सहज ढङ्गले मार्ग प्रशस्त गर्नुहोला भन्नेमा विश्वास नभएको अवस्था चाहिँ अलि लम्बिने भयो, 2-4 महिना त यसै जान्छै क्या हो भन्ने दृष्टिकोण त्यस्तो बनाइरहेछन् एक खाले मानिस।
होइन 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 त्यो होइन त्यस्ता शङ्काहरू होला। र उहाँको मैले भने नि अब बाहिर बस्ने व्यक्तिहरूले यस्ता कुरा निकाले र तर तपाईँ केपी ओलीको पर्सनल होइन, केपी शर्मा ओलीको पर्सनल कुरा मलाई सोध्नुहुन्छ भने उहाँको बारेमा जति कुरा उठ्या छ त्योभन्दा उहाँ भिन्न पृथक व्यक्ति हुनुहुन्छ।
अर्थात् केपी ओली सहज ढङ्गले छोडिदिनुहुन्छ अल्पमतमा परेपछि, काम चलाउमा परिणत भएपछि भोटिङ।
उहाँको कुनै लोभ लालच कुनै पर्सनल इन्ट्रेस्ट कतै छैन, न कतै उहाँलाई घमण्ड छ न कतै ईर्ष्या छ। त्यसकारण उहाँ जतिको लेभलको नेता त देशैमा छैन म भन्छु। अब आउने देशका पिँढीका सन्ततिले याद गर्छ कि एकचोटि देशमा केपी शर्मा ओली पनि प्रधानमन्त्री भएको थियो, जस्तै अहिले हामी याद गर्दैछौँ एकचोटि देशमा मनमोहन अधिकारी पनि प्रधानमन्त्री भएको थियो। कस्तो फेरि संजोग मिल्या छ हेर्नुहोस् न, त्यो 9 महिने कार्यकाल र अहिले फेरि फेरि 9 महिने कार्यकाल। उहाँलाई पनि अविश्वासको प्रस्तावबाट चाहिँ पदमुक्त गरायो। यहाँलाई अहिलेको प्रधानमन्त्रीलाई पनि 9 महिने कार्यमा अब अविश्वासको प्रस्ताव ल्याएर पद
अनि प्रचण्डजीको नेतृत्वमा बन्ने पनि 9 महिना, अनि भोलि फेरि शेरबहादुरजीको नेतृत्वमा बन्ने पनि 9 महिना भनेर बाँडचुट पनि भएको रहेछ।
अब जनताले त्यही हेर्न भाग्यमा लेखिया छ भने त्यही भइरहेको छ। तर जनता अब के निर्णय गर्नुपर्छ भने कुनै पनि दललाई जबसम्म बहुमत ल्याउँदैन, जबसम्म के अरे चुनावमा बहुमत ल्याउन दिँदैन तबसम्म देशको नियति यस्तै हुन्छ। नभए त संविधानमा निर्वाचन व्यवस्थालाई नै हामीले परिवर्तन गर्नुपर्छ, नभए यो देशलाई दुर्भाग्य हुन्छ। जहिले पनि 9 महिने, 8 महिने, 7 महिने, 12 महिने सरकार बनेर देश विकास हुन्छ।
जुन खालको संविधान तपाईहरुले जारी गर्नुभयो नि, त्यो संविधानलाई हेर्दा अब कुनै पनि बहुमतीय सरकार एउटा पार्टीको नेपालका सन्दर्भमा बन्ने सम्भावना छैन भनेर भन्छन्।
गाह्रो गाह्रो छ होइन।
किन त्यस्तो बनाउनु भएको त?
त्यहाँ किन बन्यो त्यही त म भने, संविधान बनाउँदा त सम्झौताको दस्तावेज बनाउनु पर्यो नि, सबै दलको त्यहाँ कुरा सुन्नु पर्यो नि। हामी त थ्रेसोल्डको कुरा गर्दा पनि त मानेन नि, त्यहाँ 32वटा दल थियो नि। अब 32वटा दलमा अब केही प्रमुख दलहरू पनि आफ्नो कुरा यसरी नै ल्याइदिनु भयो, किनभने समानुपातिक प्रणाली आउनु पर्यो, त्यसपछि तपाईँको प्रत्यक्ष आयो। यसरी आउँदा आउँदा फेरि यो कुरा पनि अन्य दलहरूले फेरि यसमा उ गर्दाखेरि नेकपा एमाले त अडा नै लिएको थियो नि हामीले थ्रेसोल्डको बारेमा, त्यो पनि मान्न सकिएन। यसबाट के देखियो भने अब जनता निर्णयकर्ता हुन्छ। जनताले जुन दललाई आफ्नो चाहिँ मतबाट बहुमत दिन्छ त्यही दल अबको दिनमा नेतृत्व गर्न सक्छ। नभए त यसरी 10वटा 20वटा 15वटा दल मिलाएर सरकार बनाउने र त्यो सरकार फेरि 8 महिना 9 महिनामा चाहिँ विभाग ढल्ने
अर्थात् यसमा यो धारामा संविधानमा सुधार गर्नु जरुरी छ भन्ने तपाईँलाई लागेको छ?
हो। त्यहाँ पनि मलाई लाग्छ यदि सुधारै गर्नुपर्छ भने त्यहाँ पनि सुधार गरौँ हामी, किनभने यसले गर्दाखेरि देशलाई भलो हुन्छ। नभए अहिलेको अवस्था हेर्दाखेरि देशलाई भलो हुने हामी देखिराखेका छैन।
विकास भएको जुन राजनीतिक घटना,
तपाईँ हामी देख्दैछौँ 2063, म अरू पछाडि जाँदैन, 63 देखि अहिलेसम्म विभिन्न परिवर्तन भयो, राजनीति परिवर्तन भयो, संवैधानिक परिवर्तन भयो, विभिन्न किसिमको परिवर्तन भयो, तर सुशासन परिवर्तन हुन सकेन, विकासको परिवर्तन ल्याउन हामी सकेन। त्यो दाँजोमा जनताले पाउनुपर्ने जति अधिकार थियो, जनताले जति के भन्छ नि इन्जोय भन्छ नि, जनताले जति इन्जोय गर्नुपर्ने थियो त्यो अनुसारको हामी गर्न सकेन। कहाँ किन गर्न सकेन भने यही इनस्टेबल गभर्मेन्ट, अस्थिर सरकार, अस्थिर राजनीतिक परिवर्तन, यी कुराहरूले गर्दा हामी अहिले पनि कुरा गरे पनि त्यो कार्यान्वयन गराउन हामीलाई समस्या छ। जुन उदाहरण अहिले प्रत्यक्ष हामी देख्दैछौँ, बजेट ल्याएँ, टाइममा ल्याएँ, हामीले संविधानमा लेखेको 15 गते नै पेश गराएँ, त्यस्तो अवस्थामा अब बजेटको कार्यान्वयन गर्ने नीतिहरू हामी तय गर्दै थिएँ, त्यो नीतिलाई फेरि हामी अब्स्टेकल गरिदिए, रोकिदिएँ। अब फेरि के हामी कल्पना गर्न सक्छौँ कि नयाँ सरकार आएर यसलाई राम्रो गर्न सक्छ? जब नयाँ फर्स्टचोटि बनेको प्रधानमन्त्रीले केही गर्न खोज्यो भने त्यसलाई गर्न नदिने, बनिसकेको व्यक्ति फेरि प्रधानमन्त्री बन्न खोज्या छ भने उहाँहरूलाई त पहिल्यैदेखि अनुभव छ नि के के गर्नुपर्छ। फेरि आफै भन्नुभएछ हिजो राजनीतिमा जे पनि हुन्छ। मलाई त्यही सुनेर अचम्म लाग्यो, राजनीतिमा जे पनि हुन्छ, जहाँ पनि जे गर्न सकिन्छ भन्दाखेरि यी नेताहरूले जे पनि गर्न सकिन्छ, जनता चाहिँ ठुलो ठुलो हेरिराखेको छ। त्यसकारण जनता अब धेरै जागरुक भइसक्यो। नेपाली जनतालाई कोही दलका शीर्ष नेता होस् अथवा अन्य नेता होस् अथवा मन्त्री होस् अथवा सरकार होस्, कोही ठग्न सक्दैन। नेपाली जनता अब जागरुक भइसक्यो।
विकास भएको घटनाक्रम हेर्दा नि के त राजनीति अलि सहज ढङ्गले एउटा सहमतिका साथ अघि बढ्ने देख्नुहुन्छ? अलिकति बाङ्गो टिङ्गो बडा अप्ठ्यारो चुनावतर्फ।
होइन, सहमत लास्टमा म के भन्छु, सहमति त हुनैपर्छ, सहमतिमा जानै पर्छ। सहमति भएन भने संविधान लागू गराउन गाह्रो छ। तर हिजोको अवस्था देख्दाखेरि सहमति हुन अलि अब जटिलता आइराखेको छ, किनभने यो अविश्वासको प्रस्ताव ल्याउनै नै पर्ने थियो नि। अविश्वासको प्रस्ताव ल्याएर त्यो चिढाउने काम मात्रै भएको छ। जबकि प्रधानमन्त्री आफै भन्नुभएको थियो, 3टा कुरा 4टा कुरा त आखिर मार्केटमा आइसकेको थियो नि। हिजो बिहानको न्युजबाट मैले पनि थाहा पाएँ कि जुन 3टा विधेयक बाँकी छ त्यसलाई पारित गरौँ, त्यसलाई बिजनेस दिउँ, सरकारको बिजनेस हो, त्यसलाई सदनले पारित गरोस्, त्यसपछि अविश्वास प्रस्ताव झिकोस्, त्यसपछि प्रधानमन्त्री राजीनामा दियोस्, त्यसपछि सहमतीय सरकारको लागि आह्वान गरोस्। यो 4वटा कुरा कति राम्रो कुरा आएको थियो नि, आखिर मार्केटमा त आइसकेको कुरा थियो। तर त्यतातिर किन शीर्ष नेताहरूको ध्यान पुगेन? अहिले पनि अहिले जो नेताले भन्छ यो नेतामा इगो छ, यो नेतामा भन्छ, मलाई लाग्छ त्यो नेतामा त्योभन्दा बढी छ। त्यसकारण सबै नेताहरू जबसम्म आफ्नो के भन्छ नि पर्सनल इन्ट्रेस्टबाट तल घट्दैन र सर्वहितायको त कुरै छोड्दैन, बहुजन हितायको कुरा जबसम्म सोच्दैन र एउटा नैतिक मूल्य मान्यता सिद्धान्तमा जबसम्म जाँदैन तबसम्म यो खेल भइरहन्छ। त्यसकारण म के भन्न चाहन्छु भने अहिलेको संविधान सहमतिको साझा दस्तावेज हो, त्यसकारण त्यसलाई कार्यान्वयन गर्नलाई पनि सहमति चाहिन्छ नै। कुनै दललाई इग्नोर गरेर जान गाह्रो छ। त्यसमा पनि नेकपा एमाले जस्तो देशको लार्जेस्ट पार्टी, लार्जेस्ट अहिलेको दल र अहिले सरकारलाई नेतृत्व गरिसकेको दललाई इग्नोर गरेर त कुनै हालतमा अगाडि बढ्न गाह्रै छ, मैले बुझेको छु। त्यसमा
अब के त अब एमाले अपोजिसनमा बस्छ यसपछि, जस्तो सहज ढङ्गले सहज मार्ग प्रशस्त गरिदिएपछि अपोजिसनमा बस्ने,
बस्छ। अनि किन नबस्ने? अपोजिसनमा बस्ने र पोजिसनमा जाने त हामी सबलाई थाहै छ नि, यो कुरा कुनै नयाँ कुरा होइन नि। हामी कहिले कतिचोटि अपोजिसनमा बसिसकेको दल होइन।
अर्थात् अब राष्ट्रिय सहमतिको सरकारको सम्भावना चाहिँ तपाईँ देख्नुहुन्न।
त्यो अहिलेसम्म सम्भव भएको पनि छैन, हुन पनि गाह्रै छ, गाह्रै छ मलाई लाग्छ। जुन अहिले जुन अविश्वासको प्रस्तावको खेल भयो नि सदनमा, त्यसले त मलाई गाह्रै देखिराखेको छ। अब कुनै मिराकल भइदेला र कुन नेता यस्ता मिराकल गर्ने नेता छ त्यो पनि हामी चिनेकै नेताहरू छ, कुनै नयाँ नेता छैन हामीसँग, हामी देख्दैछौँ।
यो अवस्था जुन सिर्जना भयो नि, यो अवस्था सिर्जना हुनुको पछाडिको मूल कारण चाहिँ के जस्तो लाग्छ तपाईँ?
होइन, मूल कारण
किनभने विकास भएको घटनाक्रमलाई नजिकबाट निहालिरहनु भएको छ, तपाईँ त्यही भित्र पनि हुन्छ।
निहाल्दाखेरि हुन त हामीलाई के लाग्यो भने तपाईँ भने जस्तै हिजोको प्रस्तुतिबाट हामी प्रश्न के भयो भने त्यही सरकारभित्रको एउटा ठुलो दलको रूपमा रहेको नेकपा माओवादी केन्द्र हो, उहाँ त्यो पार्टीको अध्यक्ष एउटा उच्च स्तरीय समितिको पनि संयोजक, र उहाँ आफै हिजो के भन्नुभयो भने एउटा भद्र सहमति, त्यो सहमति वर्तमान प्रधानमन्त्रीले मानेन, त्यस आधारमा उहाँ त्यहाँबाट आफ्नो चाहिँ सहमति झिक्नुभयो र आफ्नो मन्त्रीहरूलाई राजीनामा गराउनु भयो।
त्यसका
अब योभन्दा बढी के भन्ने, प्रश्न छैन कुरा। अब त्यो भद्र सहमतिभित्र के होला हामी एजम्सन गरौँ न। हामीलाई कसैले नभने पनि म त यति मात्रै बुझेको छु कि प्रधानमन्त्री बन्ने खेल होला, अरू त कुनै होला भने त नमान्ने त कुरै थिएन। आखिर विकासको कुरामा सबै कुरामा त हामी सहकार्य गरेर अगाडि बढेकै थिएँ नि, नबढे होइन नि। हामी त यतिसम्म ढुक्कै थिएँ कि यसपालि यो सरकार चाहिँ नेक्स्ट तपाईँको यो तिनवटा जुन इलेक्सन छ नि, स्थानीय निकाय, प्रान्तको इलेक्सन र त त्यसपछि तपाईँको केन्द्रको इलेक्सन जुन छ फेडरल इलेक्सन, संसदीय निर्वाचन, तिनटै गराउँछ भन्ने हामी उद्देश्यमा थिए। बरु एउटा इलेक्सनको नेतृत्व चाहिँ हाम्रो चाहिँ अहिलेको जुन नेकपा माओवादीका अध्यक्ष हुनुहुन्छ उहाँले पनि गरिदिए हुन्थ्यो। तर अहिले स्थानीय निकायको निर्वाचन त यही नेतृत्वले गर्नु पर्थ्यो नि। कति स्मुथली, कति राम्रोसँग अहिलेको सरकारले सबै संविधानसँग मिलेका कानुनहरू कसरी बनाउने सबै आइसकेका थियो सदनभित्र। त्यसपछि तिनटै निर्वाचनको खाका समेत ल्याइसक्नु भएको थियो केपी शर्मा ओलीले। अब यस्ता कुराहरू ल्याइसकेपछि पनि जनताले त्यो कुरा नपाउनु त दुर्भाग्यको कुरा हो नि। हामी त संविधान अनुसार चल्दै हुनुहुन्थ्यो नि। संविधानमा भएको व्यवस्थालाई अब 2 वर्षभित्र हामीलाई कार्यान्वयन गर्नु थियो नि। आउने 2 वर्षभित्र त कार्यान्वयन गराउनलाई हामी संविधान बनाएको थिए नि। तर त्यो कार्यान्वयनको प्रोसेसमा हामी अगाडि बढिसकेका थिए। अब प्रोसेसलाई अबस्टेकल गरिदिएपछि अब फेरि नयाँ सिँढीदेखि फेरि प्रोसेस सुरु हुन्छ। अनि जनता कहाँ जान्छ? जनता के पत्याउँछ? जनतालाई हामी ठगेर हुन्छ? जनता सधैँ ठग्नमा बस्ने। त्यसकारण यस्ता कुराहरूलाई गम्भीरतापूर्वक लिनुपर्छ शीर्ष नेताहरू र शीर्ष दलहरू।
सत्ता गयो एमालेको हातबाट, हेर्दा हेर्दै गयो कि
होइन, सबैको हातबाट यस्तै जान्छ नि, हेर्दा हेर्दै जान्छ नि, सुतेर त जाँदैन।
अब के देखिन्छ त? स्थानीय चुनाव हुने, प्रदेशको चुनाव हुने, संसदीय चुनाव हुने, सहज ढङ्गले अघि बढ्ने देख्नुहुन्छ कि एकदम कन्फ्रन्टेसनमा जाने?
होइन, यस्तो कुराहरू अनिर्णयको होइन,
तपाईँ, मैले विश्लेषणात्मक ढङ्गको प्रश्न गरेँ, कसरी जाला नेपालको राजनीति?
कन्फर्टेसनको कुरा नगरौँ, किनभने सहमतिमै जानुपर्छ। तर अनिर्णयको बन्दी भइसक्यो हामी। अब यसलाई हामी कसरी फेरि व्यवस्थित गर्छौँ, व्यवस्थापन गर्छौँ र कसरी फेरि यसको परिणाम ल्याउँछौँ, त्यसमा हामी अनिर्णयमा गइसकेँ। तर कन्फर्टेसनको कुरा जहाँसम्म छ, हाम्रो दल कन्फर्टेसनमा जाँदैन। हाम्रो दलले जहिले पनि सहमति सहकार्यको कुरा अगाडि बढाउँछ नै। त्यसमा पनि हाम्रो नेतामा सुझबुझ राम्रो छ, सबै शीर्ष नेताहरू जान्ने छ।
त्यही सहमति भएन, सहमति कार्यान्वयन भएन भनेर त प्रचण्डजीले काङ्ग्रेससँग नयाँ अवस्था सिर्जना गर्नुभयो।
होइन, सहमति कसरी कार्यान्वयन भएन?
भद्र सहमतिको जो कुरा आयो नि,
तपाईँ सुन्नुहोस्, एउटा मात्रै पोइन्ट के आयो भने सहमति कार्यान्वयन नभएको भए हाम्रो आफ्नै पार्टीका हाम्रै बिचमा के भएको थियो भने मन्त्रीमण्डल बन्दाखेरि पनि सबै जिम्मेवार मन्त्रालयहरू उहाँलाई दिएका थिए, उहाँहरूको पार्टीलाई। अनि सहमति कसरी भएन? सबै कुरा उहाँलाई, अब उहाँ हिजो के भन्नुभयो भने मसँग सबै कुरा सोधेर उहाँले गर्नुपर्छ। यो कहाँको नियम कानुन हो? केपी शर्मा ओली एउटा 5 वर्षको बच्चा प्रधानमन्त्री बन्या होइन नि। उहाँ त आफै आफ्नो जीवनकालको पुरा भन्छ नि अनुभवले पोख्त भएको व्यक्ति हो है।
होइन, एकलौटी सरकार जस्तो केपी ओलीजीले गर्नुभयो भन्ने उहाँको दृष्टिकोण।
चलेको छैन होइन, एकलोटी सरकार त चल्नै सकेका छैन। 7वटा त उप प्रधानमन्त्रीकै थियो यो मन्त्रीमण्डलमा, अनि कसरी एकलोटी सरकार चलाउन सक्नुभएछ उहाँले? तर म एउटा कुरा अहिले पनि के तपाईँ मार्फत भन्न चाहन्छु, कुनै पनि पार्टीको सरकारको नेतृत्व गर्दाखेरि तिनवटा कुरालाई एकदम ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा मैले के फिल गरेँ अहिले यो 63 पछि अहिलेसम्म, एउटा त आफ्नै भित्र भन्छ नि परिवारभित्र, परिवारभित्र भन्नाले आफ्नै पार्टीभित्र भयो, अर्को चाहिँ पार्टी पार्टीभित्र भयो। त्यसलाई मैले मेरो डिक्सनरीमा त्यसलाई के भन्छ भने समाजभित्र, एउटा परिवारभित्र, अर्को समाजभित्र, तेस्रो चाहिँ छिमेकभित्र। यो तिनवटा कुरालाई जसले राम्रोसँग के भन्छ नि लर्न गरिहाल्छ, सिकिहाल्छ, त्यो मान्छे नै के भन्छ नि पर्फेक्ट बन्छ यो देशको। मैले बुझेअनुसार
त पर्फेक्ट नेता, त्यो सिकेको नेता हामीले भेटेनछौँ भन्नु पर्यो।
अहिलेसम्म हामी भेट्न गाह्रै छ, गाह्रै छ। अब आउने दिनमा पनि गाह्रो छ, म भन्छु अहिले होइन, आउने दिनमा पनि गाह्रो छ। किनभने जब घरभित्रै तपाईँको समस्या छ, त्यसपछि मैले भने नि समाज भन्दाखेरि त्यो पार्टी पार्टी बिचको कुरा, त्यसपछि तपाईँको छिमेकी। तर हामी तुरन्तै के गरिदिन्छौँ, अरूलाई दोष दिन्छौँ। अरूभन्दा पनि हामी आफैतिर हेर्नुपर्छ। र हामी कमी कमजोरी कहाँ हेर्छौँ भने हाम्रो आफ्नैभित्र के हुन्छ भने अब अलिकति सक्सेस हुन लाग्छौँ त त्यसपछि सक्सेसलाई हामी सम्हाल्न गाह्रो गाह्रो भएको हामीले महसुस गर्छौँ। त्यो कुरा सबैले जगजाहेर छ, सबैले बुझेको कुरा हो, मेरो कुरा तपाईँले बुझिदिनु भएछ। हामी एक स्टेप अगाडि बढेर राम्रो गर्न खोज्यो भने पछाडिबाट एक स्टेप कसैले तान्ने भइहाल्छ।
राजपाठ बडा गाह्रो छ कि
बडा गाह्रो छ, यो रहस्य बुझ्न पनि गाह्रो छ, बुझेको व्यक्तिले पचाउनु पनि गाह्रो छ। त्यसकारण देशको अहिलेको जटिल अवस्थालाई यदि जनताको हितमा, राष्ट्रको हितमा खोज्या छ भने नेताहरूलाई केही न केही रूपमा सहकार्य गर्नै पर्छ, सहमतिमा जानै पर्छ, एकले अर्कोको कुरालाई राम्रोसँग बुझिदिनु पनि पर्छ।
तर त्यो कसरी सम्भव छ बताइदिनुहोस् त।
त्यो सम्भव, मैले तीनटा कुरा भने,
सहकार्य, एकता, मेलमिलाप कसरी सम्भव गराउने?
त्यो तब सम्भव छ जब मान्छे आफ्नो पर्सनल इन्ट्रेस्ट छोड्छ, आफ्नो चाहिँ इगोलाई घटाउँछ, नैतिकता बढाउँछ, सिद्धान्तमा बढाउँछ र मूल्य मान्यतालाई जब समात्छ, राष्ट्र र जनताको लागि जब केही गर्न खोज्छ भने त्यो सम्भव हुन्छ। तर त्यही गर्नलाई धेरै गाह्रो छ। त्यो गर्न खोज्ने नेताहरूको कमी छ हामी कहाँ। त्यो गर्न खोजेको केपी शर्मा ओलीले थियो, तर त्यसलाई सम्हाल्न फेरि गाह्रो भयो। मैले भने नि गाह्रो हो। तर हिजोको परिदृश्य हेर्दाखेरि, हिजो सदनलाई हेर्दाखेरि यहाँहरू पनि बाहिरबाट निहाल्दै हुनुहुन्थ्यो, मिडियाबाट, आफ्नो प्रत्यक्षबाट, एउटा सिट पनि खाली थिएन। त्यो एउटा के देखेँ मैले, शुभ सङ्केत के देखेँ भने जो व्यक्तिहरू संविधान पुनर्लेखनको कुरा गरेका छ, जो व्यक्तिहरू संविधान नमान्ने कुरा गरेका छ, ती व्यक्तिहरू समेत संविधानको 298 धारालाई स्वीकार गरेका छ। हिजो त्यो देखेँ मैले। त्यो एक किसिमले राष्ट्र र जनताको लागि पोजिटिभ हो भने अबको दिनले देखाउला कि
तपाईँ एउटा मधेसको तराईको चेली पनि अघि, मधेसमा पनि लामो समयदेखि समस्या, तपाईँले अघि पनि भन्नुभयो, हिजोका दिनमा मधेस केन्द्रित दलहरू व्यवस्थापिका संसदमा उपस्थिति नै भएनन्, कोही त रिजाइन गरेर पनि हिँडेको, तर हिजोका दिनमा सबै उपस्थित भए।
कुर्सी भरिया थियो।
र यो जुन नयाँ समीकरण बनेको छ नि, माओवादी केन्द्र, काङ्ग्रेस, मधेस केन्द्रित दलहरू एकातिर, नेकपा एमाले, राप्रपा नेपाल, राप्रपा लगायतका राष्ट्रिय जनमोर्चा, नेमकिपा र अलिकति लेफ्ट यतातिर देखिया छ। यो पोलराइज्ड र मधेसको समस्या जुन ढङ्गले ध्रुवीकृत भइरहेछ नेपालको राजनीति, यसले क्षितिजमा के सङ्केत गर्छ र मूलत तपाईँ मधेसको चेली पनि भएको हुनाले मधेसको समस्यालाई तपाईँले कसरी बुझ्नु भएको छ, हो कि?
होइन, मैले बुझेको अनुसार त मैले योभन्दा अगाडि पनि तपाईँले संजोगले जुन बेला मधेस आन्दोलन थियो, जुन नाकाबन्दी थियो र त्यो बेला नयाँ सरकारको गठन भइसकेको बेलामा मलाई बोलाउनु भएको थियो र मैले त्यसैले भने 9 महिनापछि नै म यहाँ आएको छु। मैले बुझे अनुसार अहिले मैले तुरुन्तै के भने त्यो सदनको हिजो एउटा पनि कुर्सी खाली थिएन र जुन दलका शीर्ष नेताहरूले भन्दै गरेका छ यो संविधान पुनर्लेखन गर्नुपर्छ, यो संविधान मान्दिन, ती व्यक्तिहरूको त्यो अविश्वासको प्रस्तावमा नामसहितको सिग्नेचरै पाएँ हामीले। त्यसकारण म मधेस र मधेसी जनतालाई के भन्न चाहन्छु भने के यो सहमति, यो जुन उहाँहरूले अहिले यो अविश्वासलाई स्वीकार गरेर जुन सदनभित्र बस्नुभएछ, के यसबाट मधेसको समस्या समाधान हुन्छ? मधेसी जनताले खोजेको समस्या समाधान हुन्छ? पक्कै पनि हुँदैन, पक्कै पनि हुँदैन। एक त समस्या के छ त्यो बुझ्न गाह्रो छ र समाधान के गर्न खोजेको छ त्यो पनि मैले देख्दा गाह्रै छ। अब अहिले मैले एकजना तपाईँलाई मैले आज भन्नै पर्छ, ती सदनलाई बहिष्कार गर्ने एकजना नेतासँग, म नाम नभनौँ, मैले भने मलाई खुसी लाग्यो कि तपाईँहरू अहिले अविश्वासको प्रस्तावलाई स्वीकार गरेर सहमति गर्दै हुनुहुन्छ, त्यसलाई के अरे अहिलेको सरकारलाई अविश्वासमा पार्नलाई, त्यसको लागि धन्यवाद, कम्तीमा तपाईँहरू सदनभित्र आउनुभयो। उहाँले मलाई के जवाब दिनुभयो भने के सधैँ हामी आन्दोलन गर्ने, हामीलाई इच्छा छैन कुर्सीमा जाने
ए भन्नुभयो त्यो।
भन्नुभयो। त्यसैले म आज भने किन मधेसी जनता यो कुरा सुनोस्, म कुनै व्यक्तिको नाउँ लिँदिनँ, तर ती भित्रैको कोही व्यक्तिले मलाई भन्यो। अब म के भन्न चाहन्छु भने सबैलाई यदि कुर्सीै चाहिएको छ भने मधेसको माग कहाँ जान्छ, मधेसी जनताको माग कहाँ जान्छ? योभन्दा पहिला पनि हामीले देखेकै छौँ, बुझेकै छौँ, अध्ययनै गरेका छौँ, अनुगमनै गरेका छौँ। त्यसकारण म के भन्न चाहन्छु भने यो तरिकाले जुन अहिलेको पोलराइजको कुरा तपाईँले गर्नुभयो, संविधान मान्नुभयो उहाँहरू, त्यसमा म खुसी छु। अब संविधानमा हाम्रो अभिमति छ, असहमति छ भन्न मिल्दैन उहाँहरूको नैतिकताले, तर पनि मैले भने नि हिजो कमरेड प्रचण्डले बोलेको कुरा मलाई झसझस याद आउँछ। राजनीतिमा जे पनि हुन्छ, राजनीतिमा कुनै कुरा असम्भव छैन भन्दाखेरि नेताहरूले जे गरे पनि हुन्छ, त्यसकारण असम्भव नहुने कुरा उहाँहरूले गर्न सक्नुहुन्छ। तर म फेरि पनि के भन्न चाहन्छु भने मधेसको माग यसबाट सम्बोधन हुन सक्दैन, मधेसी जनता यसबाट इन्जोय गर्न सक्दैन। सकिन्छ भने सबैको सहमतिमा सकिन्छ। तपाईँ भन्नुभयो नि नेकपा एमालेदेखि अरू दलहरू एक साइड र यी दलहरू एक साइड भयो भने मधेसको समस्या समाधान हुन्छ भने त्यो कल्पना बाहिरको कुरा।
मधेस केन्द्रित दलका अगुवाहरूको भनाइ चाहिँ केपी ओली मधेसको सवालमा अलिक कठोर हुनुभयो, तुलनात्मक पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेस चाहिँ अलिकति अनुकूल हुन सक्छ। तसर्थ केपी ओलीलाई चाहिँ पहिले निमटी हालौँ, त्यसपछि दोस्रो देखा जाएगा भन्ने देखि।
होइन, केपी ओली मैले भने नि पर्सनल केपी ओलीको बारेमा मैले व्याख्यान गरिसकेँ। त्यसकारण केपी ओली कठोर हुनुहुन्छ अथवा प्रचण्डजी लचिलो हुनुहुन्छ अथवा कङ्ग्रेस लचिलो हुनुहुन्छ, त्यो त अब परिणामले देखाउँछ नि। आउने दिनमा आउँदैछ नि परिणाम, ठिकै छ नि। अब 9 महिनापछि त अब उहाँहरूको अब 9 महिना सके, यो सरकारको कार्यकाल त सकाइदियो नि 9 महिनामा। अब नयाँ सरकारले त त्यो कुरा हामीलाई देखाउँछ नि। हामी सबै कान थापेर आँखा खोलेर त बस्नै पर्छ नि के के हुँदैछ भनेर। त्यसकारण यो कुरामा हामी धेरै चिन्तित नहौँ, आउने दिनले हामीलाई देखाउँछ राम्रो।
मधेसको समस्या चाहिँ तपाईँले बुझ्नु भएको छ कि मधेस केन्द्रित दलले आन्दोलन बारम्बार गरेका छन्। यस क्रममा पछिल्लो आन्दोलनमा 72 भन्दा बढी मानिसको ज्यान गएको छ। त्योभन्दा पहिलो मधेस आन्दोलन भनेर भन्थे 54, लगभग सायद 54 जस्तो लाग्छ मलाई, त्यस बेला शहादत भएको प्राप्त भएको त्यस्तो अवस्था छ। मधेसको आन्दोलन र मधेसीले खोजेको विषय उप तपाईँको दृष्टिकोण सुनाउ त।
होइन, मेरो दृष्टिकोण सोध्नुहुन्छ भने म मधेसका आन्दोलनकर्ता दलहरूसँग पनि म सोध्छु यो कुरा के प्रश्न के हो कुरा होइन। आन्दोलन त अधिकारको लागि गरिन्छ, तर कहिलेकाहीँ हामी के सोचेका हुन्छ भने यो दलहरूले गरेको छ, तर त्यो रियल त्यहाँको जनताले गरेको आन्दोलन हुन्छ। तर आन्दोलन जनताले गर्नुपर्ने अधिकारकै लागि हो। सदियौँदेखि जुन मधेसको अधिकारबाट जुन के एउटा पछाडि पारेको थियो, त्यो अधिकार अब मेन स्ट्रिममा ल्याउन उनीहरूले खोजेको छ, किन जागरुक भइसकेको छ जनता। अब जनतालाई कसैले ठग्न सक्दैन। तर त्यो कुरा म के भन्न चाहन्छु भने संविधानले दिइसकेको छ यसपालि, होला पर्फेक्ट नहोला, केही कमी कमजोरी होला, तर दिएछ संविधानले। त्यो संविधानभित्रको कुरा ती जनतासम्म पुगिराखेका छैन, जनतालाई दिग्भ्रमित गरिसकेका छ धेरैले, जनताले बुझ्न सकेका छैन। अहिले तपाईँले भने जस्तै त्यो 70 जनाले मार्यो कि 72 जनाले मार्यो कि 50 जनाले मार्यो, त्यो शहादत प्राप्त व्यक्तित्वहरूको बारेमा पनि हामीले मूल्याङ्कन गर्नै पर्छ। त्यो व्यक्तिको बारेमा अहिलेको सरकारले त मार्या होइन, योभन्दा अगाडिको सरकारबाट त्यो भएको थियो। अहिलेको सरकारको पालोमा त कहिले त्यस्तो हत्या हिंसा भएकै छैन। अहिले केपी शर्मा ओलीले गरेको नेतृत्वको सरकारबाट कहिले हत्या हिंसा भएको छ? छैन। त्योभन्दा अगाडिको सरकारबाट भएको छ। बरु यो सरकार आउँदा त क्षतिपूर्ति दिएछ, यो सरकार आउँदा त तपाईँको त्यो पीडितहरूलाई त्यो इलाजको कुरा गरेको छ मैले बुझेअनुसार, तर त्यो बाहिर आउन सकेन किनभने गृह मन्त्रालय अन्तर्गत हुने काम हो। अब गृह मन्त्रालयले यसलाई कसरी राख्यो? यी कमी कमजोरीहरू हामी देखेका छौँ। तर जहाँसम्म मधेसको जनताको माग मैले भने नि, मधेसको जनतालाई संघीयता, मधेसको जनतालाई सीमाङ्कन, मधेसको जनतालाई यतिदेखि यति प्रदेश भन्दा पनि मधेसको जनतालाई शिक्षा चाहिएको छ, रोजगारी चाहिएको छ, स्वास्थ्यमा डाइरेक्ट पहुँच चाहिएको छ। यी कुराहरूबाट मधेसको जनतालाई वञ्चित गर्न अब मिल्दैन। मधेसको जनतालाई प्रशासनमा चाहिन्छ होइन, मधेस प्रदेश भनेको होइन, त्यो नारा त मैले भने नि त्यो राजनीतिक एजेन्डा हो, त्यो मधेसी जनताको एजेन्डा भन्दा पनि राजनीतिक एजेन्डा हो।
अनि मधेस प्रदेश नि पूर्व मेचीदेखि पश्चिम महाकाली चुरे दक्षिण दुई प्रदेशको कुरा।
म त अहिले पनि सुनेको छु कति मधेसी जनताहरूले त भन्न थाल्यो संघीयताले पनि हामीलाई के देला, त्यो त कुरा पनि उठाइसक्यो। त्यसकारण कङ्ग्रेसका एउटा नेताले नै हिजो अस्ति भनेको थियो यो देशलाई त संघीयता किन चाहिन्छ भनेर। अहिले फेरि कङ्ग्रेसको सहमतिमा सरकार बन्दैछ, अब के होला कल्पना गरौँ हामी। त्यसकारण हिजो चाहिँ प्रचण्डजीले त्यो बोल्दाखेरि भन्नुभयो केपी शर्मा ओलीले संघीयताको नाम सुन्नलाई गाह्रो मान्छ, तर मैले उहाँलाई के भन्छु आजै यही आवाजबाट कङ्ग्रेसका पनि केही नेताहरूले भन्दैछ यो देशमा संघीयता चाहिँदैन भनेर, अब उहाँ के गर्नुहुन्छ? त्यसकारण कसैले भनेर कसैले चाहेर हुँदैन। हाम्रो संविधानले लेखिसकेको छ संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता हरेक कुरा हामी सबै मिलेर लेख्या हो नि। त्यो संविधान 2 दिनमा बन्या होइन नि। 64 सालदेखिको हाम्रो चाहिँ निर्वाचित के प्रतिनिधिहरूले त्यहाँ आफ्नो होमवर्क गरिसक्नु भएको थियो, उहाँहरू पछि फेरि हामी आएर त्यसलाई निष्कर्षमा पुर्याएका छौँ। त्यस कारण यो संविधानलाई हामी मानेर जानुपर्छ, कुनै व्यक्तिलाई मान्नुभन्दा पनि बनाए।
अब संविधान त त्यत्रो लामो समय लगाएर त बनाउनु भयो, तर त्यसको कार्यान्वयनमै समस्या आयो। अब यहाँ कार्यान्वयनै हुँदैन भन्न थालिसके मानिस।
अब त्यही मैले भने अब त्यो भएर हामी आफै चिन्तित छौँ। संविधान कार्यान्वयनको कुरा हामी सबैले गर्ने, हामीभन्दा पनि शीर्ष नेताहरूले बढी गर्ने, तर फेरि जब कार्यान्वयनको पक्ष सुरु हुन्छ भने त्यही हामी अब्स्टेकल गरिदिने। अनि कसरी हामी नियतिलाई विश्वास गर्न सक्छौँ? तपाईँको नियत राम्रो छ भने हामी कसरी विश्वास गर्न सक्छौँ? अहिले त कति राम्रो जाँदै थियो नि, अहिलेको सरकारले त आखिर 3टा निर्वाचनको खाका निकालिदिएको थियो, सबै तपाईँको कानुन चाहिँ ल्याइसकेको थियो। अनि त्यो कुराहरूलाई हामी चाहिँ नगर्ने, अब चाहिँ नेक्स्ट हामी मेरो नेतृत्वमा सरकार बन्छ भने म गर्छु भने हामी आश्वासन जनतालाई दिने। अब त्यो त हामीलाई हेर्नै पर्छ कसरी हुन्छ।
म कार्यक्रमको अन्तिममा आएँ कि एउटा बिट मार्ने प्रश्न गरेँ है। तपाईँको बुझाइमा अबको नेपालको राजनैतिक घटनाक्रम कसरी अघि बढ्ला र एउटा परिस्थिति अनुकूल हुँदै अर्को निर्वाचनसम्म हामी जाने, संविधान कार्यान्वयनको पक्षलाई सहज बनाउने र अनुकूल अवस्था सिर्जना हुने त्यो सम्भावना देख्नुहुन्छ कि अथवा मुलुकमा फेरि अप्रिय अवस्थाहरू सिर्जना हुने, एकदम तरल राजनीतिक अवस्थाले निरन्तरता पाउने के सम्भावना देख्नुहुन्छ?
होइन,
यो विश्लेषणात्मक टाइपको एउटा प्रश्न मैले राखेँ।
एकदम तपाईँको विश्लेषणलाई म स्वीकार गर्दै म के भन्छु भने हामी कहाँ अर्को चाहिँ तपाईँले भन्नुभयो नि आउट अफ ट्र्याकमा जाउँला कि के अरे दुर्भाग्यपूर्ण घटनामा जाउँला कि, त्यो हुँदैन। हामी यही नेतृत्वहरू, यही नेताहरू फेरि पनि म भन्छु एक ठाउँमा बस्छ नै, सहमति गर्छ नै, किनभने हामी त्यो विगतका घटना परिघटनाबाट थाहा पाइसकेका छौँ र यी नेताहरूलाई नमिलेर न चाहिँ सहकार्य गरेर अगाडि बढ्नलाई त कुनै विकल्पै छैन, त्यो म सुरुदेखि भन्दैछु। र यसमा सबभन्दा फेरि म के भन्छु भने कमरेड प्रचण्डमा यो गुण धेरै छ। उहाँको पार्टीले यो बीचमा सरकारबाट निस्केपछि र राजीनामा मागेपछि पार्टीभित्रै ठुलो विवाद सुरु भइसकेको थियो र उहाँ आफै के एउटा मिडियामा भन्नुभयो कि हाम्रो जुन के नेताहरूको बीचमा जुन एउटा अविश्वासको खाडल बढ्यो, मैले क्षमा मागेर सबै मिलाइहालेँ र उहाँले अहिले 1500 जनाको केन्द्रीय कमिटी बनाइसक्नु भएछ। त्यसकारण फेरि पनि म उहाँलाई नै फेरि यसको के भने नाटकको पात्र बनाउन खोजेको छु कि उहाँले नै फेरि सबै मिलेर, र उहाँ खोज्नु पनि त्यही भएको थियो कि सबैलाई मिलाएर जानलाई। त्यसकारण जबसम्म सबै मिल्दैन, त्यसमा पनि यी ठुला दलहरूका नेताहरू मिल्दैन भने संविधान कार्यान्वयन हुन गाह्रो छ र जनताले दुःख पाउनेछ। त्यसकारण संविधान कार्यान्वयन गर्नु छ, जनतालाई खुसी बनाउनु छ, देशलाई समृद्धितिर लानु छ, देशलाई विकास गर्नु छ भने तिनटै दलका शीर्ष नेताहरू, हुन त अब सुशील कोइरालाजी हुनुहुन्न, गिरिजाजी त योभन्दा अगाडि नै जानुभएछ, त्यसकारण अब यो जिम्मेवारी देउपाजीमा सरिया छ। यी नेताहरू आफ्नो स्वार्थभन्दा माथि उठ्नुपर्छ, आफ्नो मूल्य मान्यता र सिद्धान्तमा जानुपर्छ र बनाएको संविधान, हामीले बनाएको संविधानलाई अनर लिनुपर्छ। अरूले बिचमा हस्तक्षेप गर्न मिल्दैन, अरूको हस्तक्षेपबाट देश चलाउन मिल्दैन, अरूको सुझाव लिनुपर्छ, सहयोग लिनुपर्छ, सहकार्य गर्नुपर्छ, तर त्यसलाई निर्णायक तहमा ल्याउनु हुँदैन। निर्णायक तहमा हामी आफै बस्नुपर्छ, हामी सबै नेता मिलेरै जानुपर्छ, नभए यो संविधान पनि कार्यान्वयन हुन गाह्रो छ, देश र जनताको पनि नियति बिग्रिनेछ। यदि मैले भने नि कोही योबाट पछाडि जान मिल्दैन, कसैलाई पनि मिल्दैन, चाहे कानुन त, संविधान त र यसको एउटा मूल्य मान्यता त कसैलाई पछाडि जान मिल्दैन, सबैलाई यसमा जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। चाहे अहिलेको प्रधानमन्त्री होस्, आउने प्रधानमन्त्री होस्, त्यसपछिको प्रधानमन्त्री होस्, म त त्यो पनि कल्पना गरिसकेका छौँ नि हामीले, त्यसपछि पनि फेरि प्रधानमन्त्री आउँदैछ। त्यस कारण जोसुकै प्रधानमन्त्री आओस्, जुनसुकै दलको नेता आओस्, सबैलाई अन्तिम बिन्दु त्यही हो, सहकार्य, सहमति र सबैले मिलेर जानैपर्छ र आफ्नो मूल्य मान्यतालाई ल्याउनै पर्छ। पर्सनल हित र आफ्नो चाहिँ पर्सनालिटी क्लासमा देशलाई चाहिँ अनिर्णयको बन्दी बनाउन मिल्दैन, कसैलाई पनि मिल्दैन, गर्नै पर्छ, आश होइन, यसमा कन्फिडेन्स बन्नुपर्छ।
आश गरौँ है त,
र मैले विश्वास गरेको छु हाम्रो दलबाट त्यो हुन्छ नै। र प्रचण्डजीको मैले चरित्रको बारेमा पनि भनिदिएँ, उहाँ चाहिँ तुरुन्तका तुरुन्त सबै कुरामा राजनीति के भन्नु भने राजनीतिमा जे पनि गर्न सकिन्छ, जे पनि सम्भव छ, जे पनि सम्भव छ भनेपछि उहाँले त्यो कुरा प्रयोग पनि गर्दै हुनुहुन्छ, गर्नु पनि हुन्छ, मलाई विश्वास।
राजनीति सम्भावनाको खेल हो। हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रन्जु झा, सभापति महिला बालबालिका तथा समाज कल्याण समिति तथा नेकपा एमालेकी सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।